यसको पनि पत्ता त लामो लामो हुँदो रहेछ है। मजाले कञ्चनजङ्घा देखिरहेछ है त, हिमाल देख्छ लु हेर्नुहोस्। यति मजाको नजारा। मर्निङ। खै भाइले गुड मर्निङ भन्नुभएको?
Good morning.
हाम्रो सबै युट्युब फ्यामिलीलाई।
हाम्रो सबै तपाईँलाई।
युट्युब फ्यामिली हौ, छिटो न भनिदिउ।
सबैलाई नमस्ते।
Good morning. खै गुड मर्निङ चाहिँ?
मिसिङ।
मिसिङ। चाहिँ गाईहरू पनि दुहिसकेर रेडी भइसकेको छ। अब चाहिँ हाम्रो डायरी जानुको लागि हो। भर्खर उज्यालो चाहिँ खस्दैछ भनौँ न। आज चाहिँ छिटो छिटो उठाइ भयो। बिहानखेरि चाहिँ कस्तो मजाको देखेको है फुलहरू, दामी। आज चाहिँ खुल्ला छ आकाशहरू, र पनि बिहान चिसो चिसो छ है। बिहानको ड्युटी लागेको म चाहिँ डेरी है, डेरी जानै पर्यो। जाडोमै भए पनि जिउ चाहिँ तातिन्छ, तर हिँड्दा ओर्दा खुल्ला भइरहेछ आज चाहिँ सबै मौसमहरू एकदमै। ल बिहानैको नजारा चाहिँ हेर्नुहोस् है, यस्तो मजाले कञ्चनजङ्घा देखिरहेछ है, टक्कै दामी भइरहेछ। यस्तो दामी देख्छ नि यहाँबाट चाहिँ, ब्युटिफुल। घाम लागेर चाहिँ मजाको भइरहेछ, दामी खालको है टक्कै। यस्तो दामी देखिरहेछ हेर्नुहोस् है, कञ्चनजङ्घा चाहिँ अति दामी देखिरहेछ। ल हाम्रो गाउँको चाहिँ यो एकदमै ब्युटिफुल नजारा भनेको चाहिँ यो हेर्नुहोस् है, दामी एकदमै हो। यस्तो मजाको है, सुन्दरताले भरिएको कञ्चनजङ्घा चाहिँ यसरी देख्छ लु हेर्नुहोस् त, यति दामी है, टक्कै हो। डेरी पुगेर पनि फर्केको। अब चाहिँ जाडो चाहिँ एकदम आज चाहिँ खुल्ला भएकोले गर्दा हावा पनि एकदमै चलिरहेछ हो। ब्युटिफुल नजारा है, बहुत ही खूबसूरत दिख रहा है आज कंचनजंघा। वाउ, बहुत ही खूबसूरत नजारा। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज चाहिँ यति मौसम दामी खुल्ला भइरहेको छ है, अनि कञ्चनजङ्घा चाहिँ यति दामी देखिरहेको, यति मजाको देखिरहेको छ आज चाहिँ एकदमै हाम्रो गाउँको शोभा बढाइरहेको छ कञ्चनजङ्घाले चाहिँ, यति दामी राम्रो भइरहेछ है। सो आजको दिनभरिको भ्लगिङमा यसो के हुने चाहिँ हेर्दै जाउँ। क्या देखिरहेछ बाबा?
के?
कञ्चनजङ्घा।
ए।
कस्तो दामी देखिरहेको छ, झलल खाजा नि त पाकिसकेछ, रोटी पनि पाकिसकेछ हाम्रो चाहिँ। आज त एकदम चिसो छ है, जाडो। बिहानको ड्युटी हिँड्यो है हामी चाहिँ। आज त खुल्ला भएर कस्तो मजाको देखिरहेछ है, ल रमाइलो खालको देखिरहेछ एकदमै। आज त घाम पनि आएको छैन है यता, आज हामी छिटो सधैँको भन्दाखेरि। लु आम्मामा, लु आज चाहिँ शीत पुरा परेको छ। हामी चाहिँ देउराली पुग्नु आँट्यौँ। आम्मा, यो उकालो हिँड्दाखेरि चाहिँ अलिक गर्सन लिनु गऱ्यो। आम्मा, हाइनेकमाथि स्वेटर लगाइरहेको छ मान्छे झन्। मैले त आज ज्याकेट लगाइरहेको छु, मैले पनि जाडो लागिरहेको छ त। आम्मा। ल फाइनली हामी चाहिँ देउराली आइपुग्यौँ है। र आज चाहिँ देउराली डाँडाबाट चाहिँ मजाको भ्यू देखिरहेको छ एकदमै। ल घाम पनि टक्क लाग्यो, यहाँ आइपुग्छ। अब चाहिँ तातो हुन्छ, अलिकति गरम हुन्छ हो। आज त दामी भइरहेछ एकदमै देउराली चाहिँ। सुबह सुबहका नजारा। गयो उकालो हिँड्दा?
गयो नि।
वाउ। वाउ, ब्युटिफुल नजारा, दामी देखिरहेछ आज चाहिँ।
ल आज चाहिँ यति मजाको नजारा है, दामी देखिरहेको छ। ल हेर्नुहोस् है, कञ्चनजङ्घाहरू यस्तो मजाले देखिरहेको छ है, कस्तो मजाको देखेको है। क्या ल
यहाँ चाहिँ हामीलाई के हुनुपर्छ थाहा छ?
के ड्रोन हुनुहुन्थ्यो कस्तो हुन्थ्यो होला?
यहाँबाट चाहिँ ड्रोन छोडेर चाहिँ है
क्या देख्छ नि। लु हेर्नु त हिमाल, अझै त्यति बिहान हुन्छ अझै दामी देख्छ नि त हौ, दामी। ल घाम पनि निकै माथि आइपुग्यो। अब चाहिँ लागेको फेरि अब घाँस काटेर फेरि ढिलो हुन्छ घाँस सास काट्नु हो। यति मजाको जग्गा छैन यहाँ चाहिँ, यति रमाइलो त हिँड्नु पनि सक्यो, गइ पनि सक्यो। ऊ चाहिँ यहीँबाट झरौँ न। घाँस चाहिँ यहाँ काट्दैछु म चाहिँ। यस्तो छ हाम्रो चाहिँ जङ्गलहरू है, घाँस काट्ने ठाउँहरू। अनि रन्जु चाहिँ उपर काट्दैछ। अब चाहिँ भारी पनि पुग्न आँटिसकेको छ। ल भारी पनि पुग्यो, भारी पनि लगाएँ। रन्जु त्यहाँ माथि छ। भारी लगायो, पुग्यो होइन? आएकै म। मजाको देखिरहेको छ अहिले पनि कञ्चनजङ्घा चाहिँ, अति दामी है, सुन्दर। सबैपट्टि यस्तो मजाले उयो भइरहेछ है। अन्डा पारेन साझ नि?
छैन होला नि। डराउँछ त भन्ने।
गरौँ छ नि त त्यो त। मम्मा के बजाएको त्यस्तो? आम्माम, ल घाम पनि लागिहाल्छ टक्कै। कत्रो भएछ यो साग त, आम्माम। इस्कुस बनाइदिने सेतो। कत्रो रहेछ है यो त, ठुलो, कहाँ टिपेको? दामी रहेछ त, यो पनि ठुलो रहेछ झन्। कत्रो कत्रो साग।
यहाँ छ धनियाँ।
अरू के छ?
अरू साग।
साग पनि छ। हामी चाहिँ किन आएको यहाँ भनिदिनु त? किन आएको हामी यहाँ?
धनियाँ टिप्नु।
धनियाँ उखाल्नु।
कति बेला धनियाँ उखाल्नु, त्यति उखाल्नु पर्दैन।
त्यो माथिबाट उखाल्नु हुँदैन है।
कति हो?
यसरी फेदमा समातेर जरा उखाल्नुपर्छ।
जरा मात्र?
ला, खतम पारेछ। लु भयो, लु, लु हिँड। लु बोक। लु हिँड, हिँड, बोक।
यति पुग्दैन होला।
पुग्छ। हिँड। अब त्यो उयो सागको बिउ है त्यो।
हेर्नु।
छुटेर बसेको? बिचरा छुटेर बसेछ।
यस्तो पकाउन आँटेको म त अर्ग्यानिक चुल्हामा अब।
चुल्हा त दामी आगो बल्ने भएछ है। मजाको।
उयसमा झर्न छ। यमी यमी है, यमी।
ल अब चाहिँ खानु सुरु हाम्रो खाना। हजुर 3:45 पुग्थ्यो नि। हजुर। ल आज चाहिँ हाम्रो साथमा छ खानामा पकौडा है, मही
बेसी दिन मै खाने हो,
म खाने म त मेरो
होइन खोर्सानी, ल खोर्सानी दामी,
हामी खाउँला। इस्कुसको सब्जी छ है।
इस्कुसको सब्जी पकौडा साथमा चाहिँ मही। आज चाहिँ मही अमिलो लाग्यो, म खान्छु नि, देऊ मलाई। पकौडा कस्तो भयो? दामी भयो बाबा? बाबा पकौडा दामी
म यहाँ लगाउनु।
मही, ल मही, इस्कुसको सब्जी पकौडा है। आज चाहिँ
के खानु र हौ
दामी भयो।
नयाँ डोको।
मामी खाँदैन?
कस्तो भएछ पकौडा?
मैं यहाँ डुबायो, यहाँ डुबायो।
कुक दाजु ए आउनुहोस् न नि, साइली भाउजू।
अमिलो छ।
कस्तो मिठो छ, अमिलो छैन, स्याहार गराएको छु नि।
के गरेको आमा छोरा? ओखर खानु भएको? केस त कस्तो देख्दो तिम्रो, दुई चुल्टी बाँड्दा त सानो नानी जस्तो देख्दो रहेछ।
नानी नै हो नि एक समय त टिप्नेवाला भएको छ।
साग टिप्नु भएको छ होइन? पानी लगाइदिउ न, पानी त्यही त पानी लगायो भने चाहिँ अलिक हरियो बस्छ हो, दामी हुन्छ, बढ्छ पनि।
कस्तो टाइम भएछ है।
मजाको भएको छ
अस्ति मैले रोपेको पनि छरेको त
नि, छोड्दैछ। जति पानी हाल्यो त्यति राम्रो हरियो साग पनि। त्यहाँ
एउटा दाना
अस्ति कम्ती फलेको थियो नि त्यहाँनिर
सबै खाएको छ।
फुल त है, अहिले फुल्यो ड्याम मजाले। यहाँ रहेछ। ए अलिअलि भएको खोर्सानी त चराले सकिँदैछ, खाने खोर्सानी त चराले खतम,
मिक्सीमा पिसेर राखौँ भनेको छ।
सबै सकेछ।
अदुवा रहेछ एकैचोटि पनि उठिन।
कहाँ खोताल्छु, ऊ पर छ होला एक दुईवटा। अन्त यो लानुपर्ने यो त हौ।
अदुवा
कति कुकुर कुदेर अन्त
पलाउन आँटेको थियो,
पलाउँछ होला।
डल्लो हुँदैन रहेछ, म त छिटो पलाउँछु।
खाने खोर्सानीको पनि दुःख छ योपालि।
खाने
खाने खोर्सानीको पनि दुःख छ योपालि भनेको।
मजाले पाकेको छ तर है, चराले खाएन रहेछ नि। ए हाम्रो चाहिँ यस्तै छ जिन्दगी।
खाने खोर्सानी बटुल्नुपर्छ है।
सिला गर्नु व्यापारी त
पहिला बेच्ने खोर्सानी टिप्दा टिप्दै हुन्थ्यो, अहिले खाने खोर्सानी।
व्यापारीहरू झगडा परुन्जेल हुन्थ्यो, अहिले छैन।
यहाँ छैन एक दुईवटा भने नाश भयो, खतम खतम भयो गाछिलो।
छैन, चराले खान्छ। चरा
आमामा सयपत्री फुल त जताततै फुलेको छ।
यहाँ छ खोर्सानी,
एक दुईवटा रहेछ त नि यहाँ खानुको लागि त। अन्त
यहाँ रहेछ।
यस्तै हो भने सिला पिला गरेर भने
पिला चाहिँ होइन, सिला चाहिँ
सिला बिला माइको त खानुको लागि त काफी।
बेसी भएर झोलाभरिमा थियो। पानी थियो नि त्यसमा।
लाइकोरिस पनि है यहाँनिर। यो चाहिँ फुल लाइकोरिस हो है।
छैन। टिपन हो नि।
यहाँ रहेछ। बुढो हेर्नु कत्रो दाना। उम्मा हो।
खोइ दुईवटा रहेछ नि अनि।
र कत्रो बढी दाना हेर्नु न।
ठुलो दाना। के?
पत्ता रोप्नु भयो भने त है।
सागको बिउ?
यहाँ हेर्नु नि, दुईवटा पत्ता लिएर कस्तो हुँदैछ।
मुलाको बिउ पनि मजाले आउँदैछ है।
होइन, अस्ति त हामीले नटिपिकन यत्रो यत्रो बनाएको थियौँ हामी, हेर्नु।
दुईवटा पत्ताले उयो नि।
अम्मा हो, यो त झन्।
यसको पनि पत्ता त लामो लामो हुँदो रहेछ है यो सागको नि। आम्माम।
हेर्नु न यहाँ झन्।
आज त दिन पनि पुरा खुल्ला भयो है। आकाशमा बादल पनि छैन आज। ल जाउँ। त्यता जानु।
मटरमा पानी लगाएको छ, सबै झार पलाउँछ।
झार पलाउँछ नि हो। दामी देखिरहेछ है गाउँहरू। योपालि खाने खोर्सानी चाहिँ दुःख सुखको छ है हाम्रो चाहिँ।